महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रधानमन्त्रीलाई प्रश्न, भाजपा नेता आएपछि माओवादीसँगको सम्बन्ध सुध्रिएको हो? पुष्पकमल दाहाल प्रचण्डले मच्चाई संसदमा हंगामा। ग्रेड सिटबाट नेपालीलाई बाहिर निकाल्ने कुनै ठोस योजना देखिएन। यो सरकारले भ्रष्टाचारीहरूलाई पालेको छ। संसदमा सत्तापक्ष प्रतिपक्ष बीच घोचपेच, सुशासन र भ्रष्टाचार मामलामा आआफ्नै दाबी। नीति तथा कार्यक्रममाथि सुदन किराँतीको भनाई। सञ्जीवनी बोटी पत्ता लगाउन नसक्दा हनुमानले दुःख पाए। चौधरी पक्राउबारे जानकारी दिन संसदमा माग, नत्र सरकार छाड्ने चेतावनी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। संसदमा सुहाङ नेमाङले भने बसन्त नेमाङको जिल्लाका विकासका समस्या समाधान गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे ठूलो खबर। तीन कुने घटनामा मानवाधिकार उल्लङ्घन भएको ज्ञानेन्द्र शाहीको भनाइ, यसबारेमा पनि जानकारी। कक्षा 12 को परीक्षा आज दोस्रो दिन कसरी भयो? एमाले दुधौली नगर कमिटिको स्पष्ट दोषी भए उन्मुक्ति पाउनुहुन्न। रवि लामिछाने छुट्ने, कुलमान घिसिङलाई कुट्ने, दुर्गा प्रसाईलाई भकुर्ने जस्ता सरकारको तयारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही वैशाख 19 गते राष्ट्रपतिज्यूबाट प्रस्तुत सरकारको नीति तथा कार्यक्रमप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेका छन्। उनले नीति तथा कार्यक्रम जनताको जीवनस्तरसँग जोडिएको वर्तमान यथार्थभन्दा निकै टाढा रहेको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले संसदमा बोल्दै भने, नीति तथा कार्यक्रमले न त विगतको समीक्षा गरेको छ न वर्तमान सङ्कटसँग जुझ्न सक्ने योजना बोकेको देखिन्छ। यसले जनता र राष्ट्रका गहिरा आवश्यकता सम्बोधन गर्न असमर्थ देखिएको छ। उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको भाषा अमूर्त, औपचारिक र अनुप्रेरित रहेको भन्दै सत्तारूढ पक्षकै सांसदहरू मौन रहनु गम्भीर सङ्केत भएको बताएका छन्। जब आफ्नै सांसदहरूमा उत्साह पैदा हुँदैन, त्यस्तो नीति कार्यक्रमले आम जनताको मन जित्न सक्दैन। अध्यक्ष प्रचण्डले कृषि, जलस्रोत, वन, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, सङ्घीयता र समाजवादी सामाजिक न्याय जस्ता राष्ट्रिय प्राथमिकता भएका विषयहरूलाई पृष्ठपोषण गर्न असफल भएको टिप्पणी समेत गरेका छन्। उनका अनुसार नीति तथा कार्यक्रमले न्याय, समानता र समावेशी लोकतन्त्रप्रति सरकारले कस्तो दृष्टिकोण राखेको छ भन्ने कुरा प्रश्न पार्न सकेको छैन। उनले हालको सत्ताको प्रवृत्तिप्रति गहिरो चिन्ता व्यक्त गर्दै भने, स्वार्थ समूह र संकीर्ण गठबन्धनको दबावमा राज्य सञ्चालन हुनु दुखद विषय हो। आलोचनाको सम्मान गर्ने लोकतान्त्रिक संस्कृति कमजोर हुँदै गएको छ। अन्त्यमा अध्यक्ष प्रचण्डले नीति तथा कार्यक्रममा व्यापक पुनर्विचारको आवश्यकता रहेको उल्लेख गर्दै जनमुखी, व्यवहारिक र उत्पादनमुखी कार्यक्रमहरू ल्याउन सरकारलाई सुझाव दिएका छन्। उनले सरकारलाई जनतासँग संवाद गर्न, यथार्थ बोध गर्न र दीर्घकालीन समाधानमा केन्द्रित हुन अपिल समेत गरे। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जीबी राई पक्राउ नपरेको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई प्रश्न गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रासोपाका सांसद गणेश पराजुलीले काङ्ग्रेस नेतृत्वको गृहमन्त्रीले मन्त्रालय सम्हालेको 10 महिनासम्म पनि जीबी राई पक्राउ नपर्नुका कारण के हो भन्दै महामन्त्री द्वयलाई प्रश्न गरेका हुन्। तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10-10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्राउ पर्छन् र नेपालमा कहिले ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईहरूलाई पराजुलीले भने सञ्चार माध्यममा सुन्नमा आएको छ, 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुनियो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले जीबी राईलाई पक्राउ नगरेको हो यिनीहरूले भनेर जनता हल्ला गर्दैछन् नि, के त्यस्तै हो? त्यसबाहेक सहकारी समस्यामा उनका प्रश्न सरकारमाथि नभएर गगन थापा र विश्वप्रकाश शर्मामै केन्द्रित थिए। प्रतिपक्षमा हुँदा उठाएका मुद्दा र सोधिएका प्रश्न संसदको रेकर्डबाट निकाल्न सकिने भन्दै उनले ती प्रश्नको जवाब किन खोजिएन भनेर प्रश्न गरेका छन्। धेरै भएको छैन, करिब 10-11 महिना अघिको कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले भ्रष्टाचार ठगी प्रकरणमा उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डबाट निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालनमा हुनुहुन्छ। म सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिबाट उलाएको 87 अर्ब ठगी र सो प्रकरणमा सँग जोडिएका पीडक कतिजनालाई कारबाहीको दायरामा ल्याइयो? उनले अगाडि थपे, 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन?
पीडित जनताले खाई नखाई जम्मा गरेको आफ्नो जीवनभरको कमाई मात्र होइन त्यो। तपाईहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचत मध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? पराजुलले काङ्ग्रेसका उपसभापति धनराज गुरुङ विरुद्ध उजुरी परेको मित्री सहकारीको 14 करोड रुपियाँ बारे छानबिन हुन्छ कि हुँदैन भनेर प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सत्ता साझेदार काङ्ग्रेसलाई गठबन्धनमा समस्या भएको भन्ने लागेको भए विघटन गर्न चुनौती दिएको छ। दुवै दलको सहमतिमा भएका विषयमा पनि एमालेलाई मात्रै दोषी बनाउन खोजिएको भन्दै संसदबाटै काङ्ग्रेसलाई एमाले सहमति खारेज गर्न भनेको हो। सोमबारको प्रतिनिधि सभाको विशेष समयमा एमाले सांसद सूर्य थापाले काङ्ग्रेस विरुद्ध आक्रोश पोख्दै उनले यस्तो चुनौती दिएका छन्। विमतिमा एउटै काम भएको छैन, तर पनि अखबार बाजी भएको देख्छु, एमालेकरण भयो। उनले भने, म सोध्न चाहन्छु कसरी यसो भयो? यदि संयन्त्रमा अभ्यासमा समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर खारेज हुन्छ, विघटन गरे हुन्छ, तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार कसैबाट हुन सक्दैन। खास गरी विद्युत प्राधिकरण प्रमुखबाट कुलमान घिसिङ र राज्यमन्त्री हटाइएको विषय जोडेर सांसद सूर्य थापाले यस्तो बताएका हुन्। उनले स्वयं नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा कुलमान घिसिङलाई हटाइएको भए पनि गाली र दोष प्रधानमन्त्री ओलीमाथि थोपारिएको सांसद थापाको भनाइ छ। विद्युत प्राधिकरणका एकजना कर्मचारीलाई हटाइयो। ऊर्जा मन्त्रीले धेरै पटक स्पष्टीकरण सोध्नुभयो, दिनु भएन। पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनुभयो। ठिक गर्नुभयो वा बेठिक त्यतातिर बोलिन उनले भने, तर ऊर्जा मन्त्रीले काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि हुन्न? गठबन्धन सरकारको अभ्यास कस्तो हुन्छ हेक्का छैन र ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ कुलमान हट्नुभयो। गाली र दोष प्रधानमन्त्रीलाई, सबै दोषभरि एमाले खेप्नुपर्ने, राम्रो कामको सबै अपजस आफूहरूले लिने, नराम्रो कामको अपजस नेकपा एमालेको थाप्लोमाथि हाल्नु यो कदापि स्वीकार्य नहुने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी संसदको पहिलो दल र काङ्ग्रेस र नेकपा एमाले गठबन्धनमा वर्तमान सरकारको नेतृत्व एमाले गरिरहेको छ। संसदीय राजनीतिमा एकअर्काले प्रमुख प्रतिस्पर्धी मान्ने दलले सत्ता साझेदारी गरिरहँदा जस र अपजस दुवैले लिनुपर्नेमा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले एक्लै बदनाम खेपिरहेको छ। सल्लाहमा लिएका निर्णय प्रक्रियामा होस् वा संविधान संशोधन ओझेलमा परेका विषय एमाले एक्लै अपजस खेप्दै आएको छ। उदाहरणका लागि कुलमान घिसिङ बर्खास्ती प्रकरण। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग समेत परामर्श गरेका थिए। कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्दा सरकारमाथि हुन सक्ने प्रहारमाथि सचेत रहेका ओलीले मन्त्री परिषदमा मन्त्रीहरूको राय समेत लिएका थिए। उक्त बैठकमा काङ्ग्रेसकै मन्त्री रमेश लेखकले तत्काल गर्न नहुने सुझाव दिएका थिए। परराष्ट्र मन्त्री डा आर्जुनारायण देउवाले भने उक्त बैठकमा विभागीय मन्त्रीलाई नै अप्ठ्यारो पार्ने काम भइरहेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काको अडानमा साथ दिएकी थिइन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको परामर्श, परराष्ट्र मन्त्री राणाको दबाव र ऊर्जा मन्त्री दीपक खड्काको अडानका आधारमा प्रधानमन्त्रीले निर्णय लिएका थिए। मन्त्री परिषदको निर्णयको अपजस प्रधानमन्त्रीको थाप्लोमा आउनु स्वाभाविक नै हो। काङ्ग्रेसभित्रको दबाव र सल्लाहमा निर्णय लिँदा एकहोरो रूपमा त्यसको अपजस सिङ्गो नेकपा एमाले पार्टीले खेपिरहेको छ। दुई दलीय गठबन्धनको प्रमुख एजेन्डा संविधान संशोधन पनि हो। यस प्रक्रियामा कार्यदल गठनका लागि काङ्ग्रेसले पनि पहल गरिसकेको छैन। आफ्नो दलबाट कार्यदल सदस्यको सूची बुझाएर उसले एमालेलाई दबाब दिन सक्थ्यो। आफूले कार्यदलको सूची तयार गर्न नसकेको पृष्ठभूमिमा काङ्ग्रेसका नेताहरू सरकारको प्राथमिकतामा संविधान संशोधन नगरेको भन्दै आलोचना गर्न प्रखर रूपमा देखिएका छन्। काङ्ग्रेसभित्र सरकारको राम्रो कामको जस लिन खोज्ने तर अपजस बाँड्न नखोज्ने परिपाटी विकसित भइरहेको एमालेको निष्कर्ष छ। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार काङ्ग्रेस एमालेको आलोचना गरेर सरकारमाथिका अपजसबाट पन्छिन खोजिरहेको छ। सरकारले सुधारको काम गर्यो भने त्यसको जस लिन खोज्ने, काङ्ग्रेसले जिम्मा लिएको निकायबाट कमजोरी भयो भने त्यसको अपजस एमालेलाई दिने परिपाटी विकसित हुँदै गएको छ। जस जति अन्तर अपजस जति सरकारको नेतृत्वतिर फर्काउने काम न्यायोचित छैन। एमाले उपाध्यक्ष गुरुप्रसाद बराल संयुक्त सरकारको जस र अपजस दुवै दलले बराबरी लिनुपर्ने बताउँछन्। एमाले र काङ्ग्रेसको संयुक्त सरकार छ, दुवै दलबाट सरकारमा प्रतिनिधित्व छ। कमजोरी जति सबै एमालेका तर्फबाट र राम्रो काम जति सबै काङ्ग्रेसका तर्फबाट भएका छैनन्। प्रतिस्पर्धी दल भन्दैमा अपजसको भारी सबै एमालेलाई बोकाउने काम राम्रो कदापि होइन।